मैले त दसैँ सपिङ यस्तो छ यहाँ। अनि यता ह्यान्डल स्यान्डल अग्रम बग्रम लिएर आएको छु होइन। दसैँ सपिङ भने यसपालि गई यस्तो हो, तर यो चाहिँ हाल्नै मिलेन क्या, किनकि यो बाइक त कडा देखाएको छ नि है। अझ चाहिँ लिएर आएको सबै सामान हाल्यो नि बवाल देख्छ होइन सन्देश भाइ। अझ मैले सामान त वाइल्ड लिएर आएर राखेको छ होइन। ल हेर्न सक्नुहुन्छ बाइक यस्तो छ है, ह्यान्डल त्यो दामी देखाएको छ मलाई, दामी सजिलो नि भएको चलाउन। अनि यो नम्बर प्लेट यस्तो है, एनएसको टेल हालेर। हेलो एन्ड नमस्ते साथीभाइहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो भ्लगमा होइन। दुई चार दिनपछि आज चाहिँ अब दसैँ लागिसक्यो। तपाईँहरूले दसैँ सपिङ के के गरियो होइन? यी मैले त दसैँ सपिङ यस्तो छ यहाँ। अनि यता ह्यान्डल स्यान्डल अग्रम बग्रम लिएर आएको छु होइन। दसैँ सपिङ भने यसपालि गई यस्तो हो, तर यो चाहिँ हाल्नै मिलेन क्या, किनकि यो सिङ्गल ह्यान्डल त सिङ्गल ह्यान्डल हो, तर यो तल यो ठुलो हुँदो रहेछ होइन, त्यही भएर हाल्न मिलेन, यो सानो हुने रहेछ। अनि त्यही भएर मैले चाहिँ एफजेडको ह्यान्डल लगाइदिएँ, दामी देख्नेवाला छ बाइक अब चाहिँ होइन। नम्बर प्लेट पनि यस्तरी त्यही हो, बाइक अब दामी देख्ने छ। अस्ति मैले दसैँ सपिङ भनेर बाइकले के के लिएर आएको थिएँ भने फर्स्टमा यो रेन्टल ह्यान्डल भयो होइन, अनि अर्को यता ग्रिप छ, यहीँ ग्रिप, अनि यता डुकको मिरर सिरर छ होइन, अनि साइड लाइटहरू छ। त्यो चाहिँ अहिले अलि नभ्याउला जस्तो छ, त्यो भोलि हालौँला। यता यो छ, यता यो होइन हेरौँ के हो ल यो छ, हेर्दा के के छैन क्या मसँग है। दादाले माल त बाबु 101 मगाएर राखेको छ होइन, त्यो हाल्न मात्रै नभए हो। अब त्यो एफजेडको ह्यान्डल हालेपछि बाइकको लुक्स नै कडा आउनेवाला छ। अझ रेन्टल हाल्न पाएन क्या, मिलेन क्या, त्यो तनाव लागिरहेको छ होइन। अनि यहाँ छ bubble visor, Duke mirror, side light, अनि यहाँ ग्रिप भइगयो अनि ह्यान्डल भइगयो। त्यो गर्दा मेरो लोड सकेको योपालि होइन। अनि बाइकलाई कार्पेटर सार्पेटर फेरेर लिएर आएर बाइकले बवाल बनाइसकेको छु मैले चाहिँ। ल अब त्यही हो, अब यो अहिले फाइनल यो ह्यान्डल हालेर सकेपछि कस्तो देखिन्छ होइन, अनि राइड हान्न कस्तो हुन्छ त्यसपछि भेटौँला। ल ल बवाल हुन्छ होला जस्तो लागिरहेको क्या, तर मलाई त्यो ह्यान्डल यस्तोमा है, त्यही हो, हुइली हान्न चाहिँ सजिलो हुन्छ भन्थ्यो होइन।
उहिले फेरि बङ्गाउने होला नि।
यो त बाङ्गिँदैन, त्यो मेरो बाङ्ग्या त अस्ति नै त्यो बसले लडाएर बाङ्ग्या थियो, अनि त्यसपछि फेरि लड्यो, अनि त्यसपछि त्यस्तो भाइ भयो। ल त्यही हो, अब बाइक हुइली हान्न पर्ने हुन्छ फेरि।
यो त यत्तिकै टाइट भयो।
ल अब यो ह्यान्डल स्यान्डल फिट गरेर माथिस जानुपर्ने छ, माथिसतिर गइदिन्छौँ। यहाँ छ सन्देशी हाम्रो दोस्त होइन, सन्देश दोस्त कहिले आरे? हिजो हिरो हो होइन, हाम्रो गाउँको चल्लो बल्लो केटाहरू। त्यो हो, तपाईँहरूलाई दसैँ कस्तो लागिरह? हामीलाई त दसैँ लुगा यस्तो, यता सामान यस्तो, लुगा यस्तो लाएर हिँड्दा छ है। बाइकलाई सामान भने 10,000को सामान लिएर आएर हाल्यो, लिएर आएर राखेको छ, हाल्न बाँकी नै छ। ल ल है, सिङ्गल ह्यान्डल हालेर टेस्ट राइड हान्दैछु। तर ह्यान्डल अलिकति यो पहिला यो नि हल्का बाङ्ग्या रहेछ होइन, यो हल्का भित्र चिर्या रहेछ, अलिअलि मिलाउनु त मिलाएको, अझै पनि अलिकति अप्ठ्यारो फिल भइरहेछ होइन। त्यसलाई अब भोलि मिलाउनु पर्ला। त्यही हो, यो ग्रिप हाल्यो, सिङ्गल ह्यान्डल यो एफजेडको हाल्यो होइन। के गर्नु, आफूले लिएर आएको रेन्टल ह्यान्डल त मिलेन भने यार, एफजेडको हालिदिएको छु होइन, त्यो पनि अलिकति बाङ्गो अलिकति मिले होइन, अब भोलि मिलाउनु पर्ला। बाइक त कडा देखाएको छ नि है। अझ चाहिँ लिएर आएको सबै सामान हाल्यो नि बवाल देख्छ होइन सन्देश भाइ। अझ मैले सामान त वाइल्ड लिएर आएर राखेको छ होइन, मिरर, डुकको मिरर अनि डुककै साइड लाइट, अनि अर्को के लिएर आएर राखेको छ, बबल भाइजर सब लिएर आएर राखेको छ होइन। अनि हाल्न चाहिँ भ्याएको छैन आज चाहिँ, यही ग्रिप र कार्पेटर हाल्यो, अनि यो ह्यान्डल हाल्यो, ह्यान्डल भाँचिएको थियो, त्यही भएर यति मात्रै गऱ्यो आज चाहिँ, टाइम यतिले नै खायो। झन् अघि यार यहाँनिरको यो टोटलको त्यो लक भाँचिएछ मा, यहाँ 8 किलाबाट माथिसम्म त्यो टोटल यसरी त्यो कार्पेटरबाट डोरी बाँधेर डोरी तान्दै जानु पऱ्यो यार।
पहिला पसल है, पसल पसल पहिला।
हो मिलेन लेभल, तेरो बाउ बोला जा, तेरो बिउ तेरो गाउँ बोला जा भने न। हो कहाँ खोइ त।
तर चलाउनु चाहिँ मजा आउने रहेछ नि यार। सिङ्गल ह्यान्डल यो अर्को ह्यान्डल हाल्यो त अझ यो ह्यान्डल अलिकति 1-2 इन्ची जति बाहिर ठेलेपछि हुन्छ होइन। सबिन ब्रो हेर्न जाउँ न यहाँनिर है,
बाहिरै छैन जस्तो
कफी खाने त।
नखाने खाँदैन।
ओ के छ साथी, सबिन कहाँ गयो? यतै यार बजारतिरै। म आउँछ। के हो केटो, छुट्टी कहिलेबाट?
यो पछाडिको को हो मा?
के म्याच
को हेर्नु
खोइ यो उ त्यहाँ माधवी सिम भेटा भाइ लिएर भने मैले माधवी सिम भेटाएर लिएर।
माथि अघि त्यहीँ छ त। अहिले भर्खरै उम्ला तिमीहरू त्यता तलबाट बस्नु बस्नु।
हेर यो यत्रो भित्र आयो, यो यति भन्दा
ए त्यो छोडिदियो अब मैले तान्यो भने भित्र खेल्यो भने
यो बाहिर चाहिँ ठेल्न पर्ने छ क्या यहाँनिर, यस्तो भइरहेको।
ए बसन बस एकछिन चिया खाएर जाउँ।
जानला होइन, तल केटाहरू नि वेट गरिरह। म त यसो कहिले कहिले छुट्टी हो भनेर सोध्न आयो क्या।
ए केटाहरू भने त
भोलिदेखि 2 दिनसम्म
ए ल ल, दाम छाप्या जे भयो नि के गर्नु, हामी जस्तो दाम उडाएर हिँडे छैन।
त्यही भन्दै बस्न तिमीले छापेर दिएर होला नि त।
छाप्दैछ मेरो छाप्ने मिसिन आउँदैछ
ल आऊ न भेटौँला भोलि। ओहो, तर पनि अझै पनि मिलेको छैन क्या ह्यान्डल, म त्यही थिस खाइरहेको छु। यो थोरै अझै पनि कस्तो भइरहेको क्या, मिलेको छैन। हामी बाल छैन कसैको नि होला। ए मजा आउने यार यो यार बाइक त कार्पेटर फेरिदिएपछि त खतरा कुदेखा त।
है। मलाई नि त्यही लागिरह।
कार्पेटर सार्पेटर ओ को एउटा अन बन्ने यहाँ के भयो के भयो? चङ्गा त अनि त्यो हातमा बोकेर हिँड्ने हो,
No, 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 no.
ढाक खोइ लट्टा खोइ उडाउनु पऱ्यो नि त्यसलाई।
चलो। जाऊ।
जाऊ
हजुर मादेशी ल गएमा दसैँको यार त्यहाँनिर यति सुकुटी सुकाइरहेको त के हो, कुकुरले हान्ने हो नि हो।
माथितिर तरुनी आफै हेरेर आउँदै जाऊ उम्काइरह्यो नि
को मलाई के थाहा,
जस्तो लागेको थियो।
हाम्रो केटाहरू चाहिँ कहाँ गयो भन्ने कुरा हो क्या,
माथितिर गयो
कता जाने भन्थ्यो मलाई केटाहरू। दसैँ लागेको छ हेर त त्यहाँ के झुन्डिरहेको थियो।
लगाइदिनु तपाईँ जाने हो?
होइन म जान्न अहिले। आयामा खुट्टा छुयो दुख्यो। कर्नरिङमा क्या छोइदिरहेको त यार, छोयो नि दुख्यो यार।
है। खुट्टा अनि जोगाउनु पर्छ नि त कर
केटाहरू छैन यहाँ होइन। अब ल त्यही हो, यी बाइक यस्तो यस्तो गरियो होइन, हल्का मोडिफाई गरियो। अब अझै बाँकी नै छ सामानहरू अपलोड गर्न होइन, अपडेट गर्न। त्यही हो। अब यो भोलिको पर्सितिर मैले सब हालेर बाइक यस्तो दामी बवाल सेक्सी बनाउँछु नि। तर यो ह्यान्डल हाल्दैमा नि बवाल देखाएको छ यार बाइक। यहाँ ग्राउन्डमा बस्थ्यौँ एक लट।
ल हेर्न सक्नुहुन्छ बाइक यस्तो छ है, ह्यान्डल त्यो दामी देखाएको छ मलाई, दामी सजिलो नि भएको चलाउन। अनि यो नम्बर प्लेट यस्तो है, एनएसको टेल हालेर त्यो बाइक बिस्तार बिस्तार दामी सेक्सी हुँदैछ। हेर्न हेर्न ल, बाँदर जान्ने भयो भने के हुन्छ अरे थाहा नि तँलाई? ऊ बाँदर जान्ने भयो भने माल च्यापेर मर्छ नि हो। त्यही हो, त्यही हो। आज कार्पेटर हाल्यो यो अग्रम बग्रम गरेर। ल अब त्यही हो, अब फेरि बजारतिर झर्नुपर्ने हुन्छ फेरि एक लट होइन।
केटाहरूलाई फोन गरौँ न भाइ।
अँ ए भ्लगर हो नि त यार, अलिअलि त चलपल हान्नु पऱ्यो नि। त्यही हो, बाइक बनाउँदा बनाउँदामा पुरै फोहोरै फोहोर भएको लुगा नि है, खाते जस्तो भइसक्यो। तनाव छ, के गर्नु, बाइक बनाउनु पर्यो। अग्रम बग्रम गर्दा गर्दा ठेट। ल साथीभाइहरू अब बजारतिर जानुपर्ने हुन्छ फेरि, अनि देखाउँला अहिले बजारतिर चलपल कस्तो हुन्छ होइन।